योद्धा ल
आमामामा फेरि हेर्नु बेल। ल मेरो मन हराएको छ आज।
खोजौँ न।
खोजौँ है आज ल।
चस्मा लाएर आउनु भयो अरे। प्रकाश,
म लाइट बालिदिन्छु भाइ।
आज अध्यक्षज्यू, आज अध्यक्षज्यू कस्तो बनेर आउनु भएको छ
नभन्नु होला हो,
हो
एकचोटि भनौँ त।
हुनुपर्ने चाहिँ म हो। यस्तो
गर्मी चढेछ है, कहाँ बत्नु खोइ,
मजा
ल
बिहानदेखि हिँडेको मेलामा पुगेर रहेछ हाम्रो दाइ त।
है, कस्तो लाग्यो अध्यक्ष यो चाहिँ?
यो त अत्यन्तै हो। अब हाम्रो भन्दा पछाडिको पुस्तालाई हलो जुवा भन्ने कुरा देखिँदैन थियो।
यो बिर्सिसक्यो अब।
जस्तो हामीलाई ढाकर भन्ने कुरा, यो भन्ने कुरा हामीलाई चाहिँ कथा मात्रै हो।
हजुर जाउँ न माथितिर।
यो चाहिँ अहिले यो श्रम संस्कृति पार्क बनेपछि सजिलो हो।
तपाईँले चाहिँ भ्याउनु भयो यसरी बोक्नु?
बोकिनँ नि मैले हजुर, सुने मात्रै मैले बोकिनँ हजुर।
तपाईँले पनि भ्याउनु भएन है?
म बगरलाई परिणत गरेर मान्छे घुम्ने डुल्ने, फोटो खिच्ने, सेल्फी खिच्ने रमणीय ठाउँ बनाउनु भएको छ।
तपाईँ कसरी लिनुहुन्छ? हजुर
त्यो मेयर साहबको then हो र यसमा सहयोगी दाताहरूको सहयोगलाई हामी बिर्सिनु हुँदैन।
ओहो
र मलाई पनि त्यो ढुङ्गे पार्कमा पनि यस्तै खालको पो मुनिको ग्राउन्ड त बनाउनुपर्छ कि भन्ने जस्तो लाग्यो हो।
है, यस्तो गर्मी यहाँमा पनि यहाँ चाहिँ एसी जस्तो चिसो हुने, तर यहाँ चाहिँ फेरि यो ठाउँमा अजिङ्गर पनि पाइन्छ।
ल
ल हेर्नुहोस् त पानी यहाँ उम्रेको अध्यक्ष यतिमा हामी यस्तो स्वच्छ पानी खान्छौँ यहाँ तल ढुङ्गे धाराको पानी। हेर्नुहोस् त। ओहो ल अध्यक्षज्यूले सुरु गरिहाल्नु भयो।
अलिक
अब यहाँ हामीले यो बनाउनु दिएको छ, हामीले चाहिँ अर्कैतिर सोच्यौँ भने त यो बनिँदैन क्या। खालि यसमा चाहिँ फोकस हुनु पऱ्यो के बनाउने भनेर। वडाको थुप्रै समस्याहरू छन्, बजार भनिन्छ, ड्रेन ब्लक भइरहेछ होइन, त्यति खोल्नेसम्म वडा अध्यक्षले गरिराख्नु भएको छैन, स्ल्याब फुटिरहेछ होइन, त्यो सामान्य विषय हुन् क्या। पोल लड्नु आँटिरहेछ, बत्ती छैन होइन।
अत्यन्तै राम्रो। यहाँबाट मैले हेरेको थिइनँ, आज हेर्दा राम्रो लाग्यो, साह्रै राम्रो। अब यो बनिसकेपछि यहाँबाट चाहिँ हेरेको थिइनँ मैले, तलैबाट मात्रै हजुर।
तपाईँले हेर्नै भएको थिएन यहाँबाट? श्रमदान गर्न त आउनु भएको थियो
बेलचाहरू क्या मजाले मिलाएर राखेको हेर्नुहोस् तल,
है? ओहो कहाँनिर भन्नुभयो?
तल त्यो बेलचाहरूलाई यहाँनिर कहाँ भयो यी आयो यहाँनिर।
ए ओहो है, ए ओहो ल साँच्चै गजब छ।
यता म्युजियम, यहाँ म्युजियम हुन्छ अरे भनेर भन्नुभएको छ, सङ्ग्रहालय।
वाउ ल हजुर हजुर।
अनि यतापट्टि चाहिँ फोटोहरू के के राखिन्छ भनेर
ए तपाईँलाई सबै थाहा छ है?
पूर्णेन्द्र मामाले भन्नुभएको र पूर्ण मामाले भन्दै हुनुहुन्थ्यो।
ए
अब युरोप कन्ट्रीतिर म अहिले घुम्दैछु जस्तो लाग्छ।
है,
यो डिजाइनहरू हेर्दाखेरि, योहरू हेर्दाखेरि सबै हेर्दा अब अब यो देश विदेशमा रहेर, देश विदेशमा बसेर हेरेर देखेर आएर गरेको कुरा हो, त्यहाँबाट हेरेर गरेको कुरा हो।
आरा काट्दै गरेको दृश्य। नमस्कार, एमटिभी एनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साँझ पख म श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। विशेष गरेर आज श्रम संस्कृति पार्क क्षेत्रमा मैले यहाँ अगाडि देखिरहेको छु धरान 4 का वडाध्यक्ष बहादुर राईज्यूको पनि उपस्थित रहेको छ। साँझ पख यो किन यो बारेमा आज थोरै जानकारी दिनेछु र श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेका ती संरचनाहरूको बारेमा पनि जानकारी दिनेछु। र यो चाहिँ पद मार्ग बन्दैछ, मार्ग सँगसँगै हाम्रो उमेश दाइहरूको टिमले यहाँनिर चाहिँ एउटा पहिरो जाने अवस्था जस्तो थियो त्यो बनाउनु भएको छ। ओहो आज चस्मासँग ढलक्क ढल्किनु भएको छ हाम्रो 4 का अध्यक्षज्यू।
कुशल भुर्तेल, सन्दीप लामिछाने, विपिन सिंह ऐरी र पारस खड्का जस्तो मान्छेको पनि हामीलाई चाहिँ स्पोन्सर चाहिएको छ। त्यो क्रिकेट जगतबाट हाम्रो राष्ट्रलाई चिनाउने काम गरेको छ। त्यो ठिक छ, मसँग फोटो खिच्नुहुन्न ढुङ्गे पार्कमा?
अध्यक्षज्यू यता रिमाजीसँग रेला गर्दै हुन्छ आज।
ल आउनु न, एउटा फोटो खिचौँ, आउनु न।
ओहो के हो आज, के हो यस्तो आज अध्यक्षज्यू यस्तो ह्यान्डसम भनेर?
आज मेरो मन हराएको छ क्या।
रिमा आज अध्यक्षज्यूलाई पैसा नलिएको? ओहो यता अर्को योद्धा ल
आमामामा फेरि हेर्नु बेल। ल मेरो मन हराएको छ आज।
खोजौँ न।
खोजौँ है आज ल।
चस्मा लाएर आउनु भयो अरे। प्रकाश, आज अध्यक्षज्यू, आज अध्यक्षज्यू कस्तो बनेर आउनु भएको छ
म लाइट बालिदिन्छु भाइ। नभन्नु होला हो,
हो
एकचोटि भनौँ त।
हुनुपर्ने चाहिँ म हो। यस्तो
गर्मी चढेछ है, गर्मी चढेछ।
मजाले नि, तपाईँलाई यता चढेछ, मलाई यता चढेछ।
त्यही त, यस्तै त छ। ल
है आज धरान 4 का अध्यक्षज्यू आउनु भएको छ। यतातिर हामी यो च्याब्रुङतिर जान्छौँ।
बिहानदेखि मेलोमा हिँडेको हाम्रो दाजु पुगेको रहेछ मेलोमा, हेर्नु न, हलो जुवा बोके बोके।
घरै जानु भएको छैन।
यो चाहिँ अध्यक्षज्यू होइन, तपाईँले कहिले बजाउनु भएको छ?
हजुर मैले कहिले बजाएको छुइनँ, बजाउनु चाहिँ सिकेँ मैले 2-3 महिना कि, मादल पनि बजाउनु जानिनँ हौ मैले।
हजुर
कहाँ बज्नु खोइ,
ल
कहाँ बज्नु, बज्दैन नि हौ।
लु यता हेर फेरि बिहानदेखि कहिलेदेखि अरे दाइ यो
पानी परेको छैन, पानी परेको छैन, बिहानदेखि हिँडेको मेलामा पुगेन रहेछ हाम्रो दाइ त।
है? कस्तो लाग्यो अध्यक्ष यो चाहिँ?
यो त अत्यन्तै हो। अब हाम्रो भन्दा पछाडिको पुस्तालाई हलो जुवा भन्ने कुरा देखिँदैन थियो।
यो बिर्सिसक्यो अब।
जस्तो हामीलाई ढाकर भन्ने कुरा, यो भन्ने कुरा हामीलाई चाहिँ कथा मात्रै हो।
हजुर जाउँ न माथितिर।
यो चाहिँ अहिले यो श्रम संस्कृति पार्क बनेपछि सजिलो हो।
तपाईँले चाहिँ भ्याउनु भयो यसरी बोक्नु?
बोकिनँ नि मैले, हजुर सुने मात्रै, मैले बोकिनँ हजुर।
तपाईँले पनि भ्याउनु भएन है?
म 49 वर्षको भएँ तर मैले बोकिनँ। खुकुरीसम्म भिरेको छु होइन, अहिले पनि भिरिन्छ, अरू चाहिँ
अहिले पनि भिरिन्छ। अब यता यो चाहिँ फेरि हेर्नु, यो त साह्रै ठुलो डोको छ गाँठे, यो शेर्पा रहेछ नि त नि।
त्यो ठुलो भाँडा कुँडा कन्ती होइन, त्यो थालहरू सबै बोकेर होइन त्यति।
हजुर
हजुर एकदम यो चाहिँ हाम्रो लागि चाहिँ एउटा अध्ययन गर्ने चाहिँ हुन्छ।
हजुर
हाम्रो बुवाहरूले त एउटा जीवन धान्ने उनी बनाउनु भयो।
हजुर हजुर
अब यो चाहिँ हाम्रो मेरो सामग्री जस्तो लाग्यो मलाई चाहिँ।
है, हुनसक्छ।
त्यस्तै छ हेर्दाखेरि,
हजुर अब यो चाहिँ अध्यक्ष यो जुन हाम्रो रोजन आर्ट स्टुडियोबाट बनेको यो श्रमदान चौतारी कस्तो लाग्यो भनिदिनुहोस् त
अत्यन्त अत्यन्त उत्कृष्ट। यो सिम्बोलिकले हेर्दाखेरि श्रम त हुन त हामी मान्छेले मात्रै गरिरहेका छौँ, यो के अरे बेल्चा गैँती औजारले गरेका छौँ, तर यो पशु पक्षीले पनि गरेको देखाएको छ यहाँ। यो अत्यन्त राम्रो होइन।
है।
धारा
ए यो चाहिँ भनेको चाहिँ पशु पक्षीको सिम्बोल
सिम्बोलमा एउटा चियर बनेको छ। यो हाम्रो हेर्नुहोस्, यो भाले भइहाल्यो, यो चाहिँ सुगा होला, यहाँ सुगा छ, यो बाघ होला, भालु पान्डा होइन, यो गिद्ध हो क्या, चिल चिल, यो लाटकोसेरो, यो फेरि के हो नि, यो सेम सेम रहेछ त्यो यो।
हेर्नुहोस् न, के के रहेछ त नजिकै हेर्नुहोस् त। भाले, सुगा, हजुर होइन भालु, भालु, हजुर यो त चिल होला सायद, इगल। हजुर यो चाहिँ देख्नु भएको थियो? त्यो सेम होला सायद, पान्डा नै हो।
अनि यो चाहिँ पान्डा, यो फेरि सुगाइ आयो।
अब सुगा आयो फेरि, अहो
अब यो भाले फेरि, यो त अजिङ्गर होला हौ, ड्रागन।
ड्रागन। तपाईँलाई सबैभन्दा मन पऱ्यो चाहिँ यसमा चाहिँ के अध्यक्षजी?
मलाई त सबै नै मन पर्यो, मन पर्दा चाहिँ होइन सबै नै, किनभने एक सय एक छ नि त, एक सय एक छ सबै कुराहरू।
ओहो
अब यो लाटकोसेरो हेर्नु त कस्तो मजाले बनाउनु भएको छ यहाँ, कुनै पनि यो चाहिँ राम्रो भनेर भन्न सक्ने खालकै छैन।
आज हामी साँझ पख हामी मौनता नै पुग्छौँ है अध्यक्ष, आज जाने, तर त्यहाँ बोल्न पाइन्न
मौनता गएको छुइनँ म आज कहिले पनि, आज कहिले बोल्न नपाइने हातको इसाराले।
है। हामी यता यहाँबाट उकालो जान्छौँ बा त्यता छ कि आज धरान 4 का अध्यक्ष साँझ पख यताबाट यता हामी यता जाँदैछौँ, मौनता क्षेत्र जान्छौँ हामी है।
मेरो मन चाहिँ त्यहाँ गएको छ कि भए होइन। त्यो पनि खोज्नुपर्छ यताबाट। ए म्याम म्याम
अब अध्यक्षज्यू आज यति ह्यान्डसम भएर किन आउनुभयो भन्ने कुरा म लास्टमा सोध्छु आज थोरै
दिउँसो आऊ भने लाज लाग्छ हो, अनि त्यसै बेलुका बेलुका आएको।
है, चस्मा फेरि है।
त्यो पनि भेटाएको फेरि।
अब अध्यक्षज्यू चाहिँ आज मौनता क्षेत्रमा कसरी मौन बस्नुहुन्छ, एक मिनट त मौन बस्नै पर्छ अनिवार्य भन्ने छ।
मलाई त ठुलो पनिसमेन्ट हुन्छ हौ यो त, म यता गएकै छुइनँ कहिले पनि भने।
अध्यक्षज्यू ठ्याक्कै यहाँबाट फर्केर यता तल हेरेर हेर्नुहोस् त, यो ठाउँ हिजो एउटा मुभीको जङ्गल यो जस्तै थियो होइन, आज यति परिवर्तन आयो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
बा यो त नि बगरलाई परिणत गरेर मान्छे घुम्ने डुल्ने फोटो खिच्ने सेल्फी खिच्ने रमणीय ठाउँ बनाउनु भएको छ, त्यो मेयर साहबको then हो।
हजुर
र यसमा सहयोगी दाताहरूको सहयोगलाई हामी बिर्सिनु हुँदैन।
अहो
र त्यसमा फेरि अझै डिजाइन गर्ने डिजाइनकर्ता र कल्पनाकार रोजन आर्ट्स र रोजन राईलाई बिर्सिनु हुँदैन।
हजुर स्टुडियो, हजुर
उहाँले जुन खालको यो डिजाइन दिएर अहिले हेरिरहौँ देखिरहौँ भेटिरहौँ जस्तो बनाउनु भएको छ, यो अत्यन्तै मनमोहक छ।
हजुर हजुर
यो मात्रै होइन, पारी के अरे सचेत धरानीले बनाएको पार्क पनि त्यस्तै, यसरी गार्डन पनि
SDS rock garden त्यस्तै छ। अब यहाँ माथि दिदीबहिनीहरूले बनाउनु भएको मौन हामी,
हाम्रो चेलीहरूले नि धरानमा इतिहास रच्नुभयो।
हजुर है,
धरानमा भन्ने एउटा भन्ने गर्छ भन्ने गर्थ्यो, मैले सुनेको थिएँ, कोक्रो हल्लाउने हात नारीको हातले विश्व हल्लाउँछ भन्थ्यो।
संसार वाह
तर यहाँ त धरानमा त विकासै गरेर देखाइदिनु भयो, विकास गराइदिनु भयो, नबोलिकन गर्नुभयो, रोज गार्डन त्यस्तै बनाउनु भयो।
है, रोज गार्डन यस्तो राम्रो बनाउनु भयो।
अब उहाँहरू आउँदा सपक्क साडीहरू लाएर मेकअप गरेर आउनुहुन्छ है, अनि काम गर्नुहुन्छ। उहाँहरू परिणाममुखी हुनुभयो क्या, परिणाम देखाउनु भयो क्या, काम देखाउनु भयो उहाँहरूले। म त धरानको आम स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सेल्युट गर्छु धरान चारको तर्फबाट, धनबाजाको तर्फबाट।
ल हेर्नुहोस् त, हजुर हजुर
अनि त्यति मात्रै हो र श्रमदातालाई खाना पकाउने खुवाउने व्यवस्थापन गर्ने होइन, सुम्निया पारुहाङको प्रतिमा निर्माणको लागि त्यो कार्यक्रममा मान्छे कलाकारलाई ल्याउने, बसाउने, टिकट अप एन्ड डाउनको टिकटहरू मिलाउने, टिकट बेच्ने, आर्थिक सङ्कलन गर्ने यावत कुराहरू तपाईँको यस्तो जिम्मेवारी गर्नु यति सेन्सिटिभली गर्नुभएको छ, त्यसको लागि चाहिँ सल्युट छ।
हजुर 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 प्रतिमा निर्माणको लागि हो हो हो, हजुर,
सायद त्यो जिम्मा धरान 4को धनबहादुरलाई दिएको भए पनि गर्न सक्दैन थियो होला, यति चाहिँ म भन्छु।
धरानका दिदीबहिनीहरू हो
उहाँहरूसँग त्यतिको चाहिँ क्षमता रहेछ, देखाउनु भयो।
हो।
अब यो मौन त पार भयो भने बोल्नु त पर्छ नै
अब हामी बाहिर मात्र बोल्छौँ, भित्र बोल्दैनौँ।
हो है। लु आजै आइपुग्यो, लु धनो धन्य धनो धन्य मैले उहाँहरूलाई।
नबोलिकन एकचोटि हेर्छौँ। ग्रिन बुद्ध छ यहाँ।
हजुर,
ल दर्शक महानुभाव, हामी अब यो गेटसम्म मात्रै बोल्छौँ र फेरि निस्किँदा हामी गेट बाहिर निस्केपछि मात्रै बोल्छौँ।
यो ढुङ्गा कहाँबाट ल्यायो?
यो पोखरेली ढुङ्गा है। अब हामी ठ्याक्कै यहाँ पुग्यौँ। अब यो गेटदेखि भित्र इन भएपछि हामी दुईजना बोल्दैनौँ, मौन हुन्छौँ, निस्केपछि बोल्छौँ र हामी भित्र चाहिँ छिर्छौँ तर है।
ल हामी मौन बोल्छौँ, चुप, ल ल साइलेन्स, ल ल।
ल लागौँ भित्र।
ए हामीले
दर्शक महानुभाव, हामी मौनता क्षेत्रबाट बाहिर आउँदै
झन्डै झन्डै सासै फेर्नु मैले बिर्स्यौँ अरे।
रामदाईलाई तपाईँले कस्तो इसारामा बोलाउनु भएको?
अनि अब यहाँ नियम तोड्नु भएन नि त, गौतम बुद्ध यहाँ हुनुहुन्छ,
रामदाई सुन्नु मात्रै नबोल्नुहोस् कि, तपाईँलाई झन्डै बोकेर लानुभयो त अध्यक्षज्यूले, के हो आज
कति दिनमा चाहेको मान्छे भेट्नु, हराएको मान्छे त उहीँ हो कि हौ
है? यतै बोलाउँ क्या
पर्छ जस्तो लाग्यो मलाई त।
है?
हराएको मान्छे उहीँ खोज्दै आएको कि मैले।
कस्तो लाग्यो अध्यक्ष यो मौनता क्षेत्र एउटा यो जुन राम प्रसाद राईको डिजाइन हो होइन, दिदीबहिनीहरूले गर्नुभएको यो जुन काम आज यस्तो बनेको छ र यो क्षेत्रमा आएर चाहिँ मौन बस्ने, 1 मिनट 2 मिनट पनि मौन बस्ने र अध्यक्षज्यू र म भित्र छिर्दा गाह्रै पऱ्यो है मौन बस्न
एकदम अत्यन्तै, एकदम अत्यन्तै अत्यन्तै। म त एकैछिन बस्न सक्दिनँ, सुत्दा पनि चलिरहने मान्छे कि।
है।
अनि यो त अत्यन्त राम्रो छ, चिटिक्कको छ।
कस्तो बनेछ यो एक प्रकारले हेर्दा अध्यक्ष
मलाई पनि त्यो ढुङ्गे पार्कमा पनि यस्तै खालको पो मुनिको ग्राउन्ड त बनाउनुपर्छ कि भन्ने जस्तो लाग्यो हौ।
है? ढुङ्गाको होइन एक प्रकारले होइन सबै।
कस्तो दामी।
र अब अलिकति ढुङ्गे पार्क पनि जोड्ने अध्यक्षज्यू, अब अहिलेसम्म ढुङ्गे कला पार्क कसरी पो अगाडि बढिरहेछ, थोरै जानकारी दिनुहोस् न अब।
हामीलाई चाहिँ मन हुने भन्दा पनि, धन हुने भन्दा पनि मन हुने व्यक्तित्वहरूले सहयोग गरेर बढिरहेको अवस्था हो। मूर्तिकारहरूले आफू रित्तिएर पनि श्रम गरेर पनि हो होइन, उहाँहरू नभएदेखि फेरि त्यस्तै रोजन सरले आफूभित्र भएको यति वर्षको अनुभवलाई त्यहाँ नखनाएको भए त्यो हुने थिएन।
हजुर हजुर
अनि त्यसै गरी फेरि भैरव सर अब रेडियो एफएमको प्रोपाइटर अनि एमटिभी अनलाइनको पनि प्रोपाइटर, उहाँले पनि आफ्नो सम्पूर्ण के अरे अनुभवलाई खर्चिनु भएको छ म्यानेजरको रूपमा।
हजुर।
त्यसरी खर्चेर अनि म एउटा म त हुने भइहालेँ, त्यसमा अमृता र हाम्रो टिना म्याम अनि टिकामाया पिठाकोटे र सङ्गीता तिरुवा समेतको हामी 7 जनाको टिम छौँ। त्यसको इन्टायर टिमबाट हामी सबैले कहीँ न कहीँबाट सहयोग गरिरहेका छौँ र त्यो म्यानेज गर्ने काम मात्रै गरेका छौँ। तर हामीलाई चाहिँ मनकारी व्यक्तित्वहरूले देश विदेशबाट पठाउनु हुने सम्पूर्ण आर्थिक सहयोगहरूबाट नै चलिरहेको अवस्था छ। र मूर्तिकारहरूले 25 दिन 30 दिनसम्म रोजगार के अरे श्रम गरेर त्यतिसम्म पुगेको छ। अब चाहिँ उहाँलाई रोजगारी दिएर लाने भन्ने कुरामा हामी पुगेका छौँ र दिँदै पनि छौँ।
आज साँझ पख 81 श्रम संस्कृति पार्कमा अध्यक्षजी यो गेटअपमा हराएको मान्छे खोज्दै।
होइन, कहिलेकाहीँ चाहिँ धेरैले मेरो कुरा पनि गर्छन् र मैले त्यो इन्टरभ्यू दिएको यो कपडा नै लगाएर हिँड्दाखेरि बढी मलाई चिन्दो रहेछ क्या मान्छेले।
ए हजुर,
त्यो ठ्याक्कै बोलेको कपडा र म कहीँ जाँदा पनि त्यस्तै कपडा लगाइरहेको हुन्छु नि त, त्यहाँबाट बढी चिन्नु हुँदो रहेछ। अनि आज चाहिँ नचिनोस् भन्ने हिसाबले म यो सबै कुराहरू हेर्न, दृश्यावलोकन गर्न पनि आएको होइन। विशेष गरी म यसरी बेलुका साँझतिर यता कहिले आएको पनि थिइनँ, तर यहाँसम्म आउनमा हाम्रो भैरव सर र टिना म्यामको ठुलो हात छ। म आज एउटा नयाँ आइडेन्टिटी लिएर अलिक हँसाउने तरिकाले पनि के कति सिरियस हुनु भन्ने हिसाबले पनि हो होइन।
4 नम्बर वडाध्यक्ष चाहिँ त्यस्तो क्षमता पनि भएको मान्छे, तर त्यो क्षमता चाहिँ प्रस्फुटन भएको थिएन। आज अब एकछिनमा फेरि हुँदैछ है त।
आज हुँदैछ, आज हुँदैछ, आज हुँदैछ।
हस् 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 अध्यक्ष।
हस् ल,
यो मौनता क्षेत्र मास्तिरको मूल, हामी जहाँ ढुङ्गे धारामा पानी खान्छौँ त्यहाँको यो दृश्य हेर्छौँ है हामी। यतातिर पानी, यहीँ पानी उम्रिन्छ यस्तो ठाउँमा। ऊ यहाँ मास्तिर हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँको चाहिँ पानीको लागि यो गर्ने भन्ने कुरा हो।
यहाँ पनि रहेछ स्टोर,
कस्तो रहेछ अध्यक्षज्यूले भने यो ठाउँ यति शीतल, यस्तो गर्मी याममा पनि यहाँ चाहिँ एसी जस्तो चिसो हुने, तर यहाँ चाहिँ फेरि यो ठाउँमा अजिङ्गर पनि पाइन्छ।
ल
ल हेर्नुहोस् त पानी यहाँ उम्रेको अध्यक्षज्यू, यतिमा हामी यस्तो स्वच्छ पानी खान्छौँ यहाँ तल ढुङ्गे धाराको पानी। हेर्नुहोस् त। ओहो ल अध्यक्षज्यूले सुरु गरिहाल्नुभयो।
यहाँ अलिकति पानी जान्छ क्या त्यहाँ।
मनकारी अथवा एउटा मन र इच्छा शक्ति भयो भने के हुँदैन, हेर्नुहोस् त।
लु अब पानी जान्छ।
ल अध्यक्षज्यू, यो ठाउँ आउँदा कस्तो अनुभूत भयो यहाँ ठ्याक्कै भन्नुहोस् त?
हजुर,
शीतल।
त्यहाँ र यहाँ 15 मिटर फरक होला, तर त्यहाँ चाहिँ तराई, यहाँ चाहिँ पहाड जस्तो हिरे के अरे भेटा जस्तो क्या, यहाँ चाहिँ यतिमा चिसो क्या यहाँ।
हजुर है। ओहो पानी पनि मजाले यत्रो पहरा छ है
ती तल फेरि तातो छ। यो कुल भएकोले नै यो पानीको मन नसुकेको हो मलाई लागेको चाहिँ।
है।
आज रात परेको हो कि कालो चस्मा लगाएर यस्तो भएको कुरो बुझेन मैले।
एकचोटि चस्मा खोलेर हेर्ने कि ए
ए उज्यालो रहेछ नि
ल आउन थाल्यो पानी
आएको छैन नि हजुर। ए यहाँको होइन रहेछ यो, त्यो पाइप यहाँको होइन, यहाँको थियो, यो चाहिँ हो क्या हो।
होइन यहीँको हो। साँझ पख 4 नम्बर वडा अध्यक्षज्यू यतातिर आउनुभयो, तपाईँलाई कोट्याएर बोलाउनु कस्तो अनुभूत भयो आज?
अन्त यो खासमा आउनेहरू चाहिँ यहाँ यो ठाउँै सोच्ने होइन, यो सुन्ने समय भन्छ नि, सोच्ने, केही क्रिएसन गर्ने होइन, सर्जकहरू विशेष गरी
आउने हो
आउने ठाउँ यो। र जसलाई चाहिँ अलिकति पिसफुल्ली चाहिन्छ नि, पिसफुल चाहिन्छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ यो निर्माण गरेको। र यो अब ग्रिन बुद्ध जुन नाम दिएछ, यो चाहिँ अब बुद्धत्व प्राप्त गर्ने कोसिस गर्ने मात्रै हामीले सकिँदैन मान्छे अहिलेको उसले त होइन, तर कम एटलिस्ट बुद्धत्व प्राप्त गर्ने कोसिस गरौँ भन्ने हो। र यो विशेष त यो गुम्बा बनाएको होइन, यो चाहिँ मेडिटेसन अथवा होइन ध्यान क्याम्प भनौँ न गर्नलाई बनाएको हुनाले त्यस्तै त्यस्तै प्रयोजनको लागि बनाएको। अनि यो कसैले आएर एउटा आस्थाको रूपले मान्नुहुन्छ होइन, धुपबातीहरू गर्नुहुन्छ, त्यो पनि पाइयो फेरि। तर यहाँ आएर हो हल्ला गर्न पाइएन, टिकटकहरू बनाएर होइन नाच्ने गाउने त्यस्तो चाहिँ पाइँदैन।
पाइएन।
बाँकी आएर मजाले विशेष गरी बेलुकी भन्दा नि बिहानको समय उपयुक्त समय, बिहान आएर यसरी होइन मजाले, दिउँसो त अब
अनि साँझ पनि।
साँझ चाहिँ अलिक पर्यटकहरू धेरै आउनु थाले अनि यहाँ डिस्टर्ब हुन्छ। बिहान चाहिँ त्यति कम आउँछन्, बिहानको समय एकदम उपयुक्त। आयो माथि पद्मावती गयो होइन, माथि धौलागिरीसम्म पुग्यो आयो, अनि टक्कै यहाँ आधी घन्टा जति आनन्द बस्दाखेरि झन् अब गर्मीमा त यति आनन्दको ठाउँ छ यो।
हजुर।
यो टोपोग्राफी नै त्यस्तो ठाउँमा छ, अलिकति कोलाहल पनि त्यति हुँदैन तलभन्दा होइन, भिडभाड पनि हुँदैन। अनि सबै कुरोले यहाँ अब मेन भनेको त पानी हो, पानी भइसकेपछि सबै चिज सम्भावना छ कि। अब यहाँ यति ग्रिन छ नि यो, त्यो पर्व सुक्खा छ नि, यो यही पानीले गर्दा क्या।
ओहो हो हो
यदि यो पानी नभएको भए यो ग्रिन बनाउन सक्थेन कि। अनि यसलाई चाहिँ मेन्टेन बनाउनु ठुलो कुरो होइन, यसलाई मेन्टेनेन्स चाहिँ ठुलो कुरो हो क्या, संरक्षण गर्नु।
हजुर। अब रामदा यतिखेर पछिल्लो समय चाहिँ रामप्रसाद राई कता हरायो भनेर धेरैले खोज्नुहुन्छ कि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म त यो मेरो म चाहिँ ध्यान भन्नाले पक्का त बसेर होइन यस्तो चाहिँ म गर्दिनँ।
हजुर
मेरो ध्यान चाहिँ म लगभग लगभग 2 घन्टादेखि लिएर नभ्याउँदा 1 घन्टा, फुल टाइम भन्दा चाहिँ 2 घन्टा म यो मेरो ध्यान चाहिँ काम लगाउने।
यहीँ गर्नुहुन्छ?
यो अहिले झाडु लगाएर चिटिक्क बनाएको यो पत्करहरू सबै सोरेर होइन, हिजोको हावाहुरीले पुरै थुपारेको थियो।
हजुर।
अनि पानी लाउने त मसिनो त्यो नचाहिने झारहरू उम्रिन्छ, मोथीहरू, त्यसलाई टिप्ने, किनकि नचाहिने चिजहरू चाहिँ सानैमा उखालिदिन सकिन्छ कि, छोडिदियो भने पछि गाह्रो हुन्छ।
अब अर्को कुरा नि राम दाई, आज धनबहादुर राई धरान 4को वडाध्यक्षज्यू आउनु भएको छ होइन, यो धरानको सबै जनप्रतिनिधिहरूको तुलनामा 4को वडाध्यक्षज्यू हरेक यो अभियानमा जोडिरहनु भएको छ, तपाईँ उहाँकै अगाडि चाहिँ के भन्नुहुन्छ?
होइन, जनप्रतिनिधि नामै जनप्रतिनिधि भनेपछि जनताको प्रतिनिधि, जहाँ जनता छन् त्यहाँ जनप्रतिनिधि हुनै पर्यो। अनि जनप्रतिनिधिले गर्ने काम भनेको त भयङ्कर त होइन, ठुल्ठुलो पहरा फोर्ने भन्दा पनि जनताको समस्याहरू होइन, अनि त्यो ठाउँको पूर्वाधारहरूमा होइन, जनतालाई अब बाटो चाहियो होइन, पुल चाहियो, कुलो चाहियो होइन, त्यस्ता थुप्रै समस्या नि। स्वास्थ्यको लागि साना साना क्लिनिकहरू चाहियो, हस्पिटल चाहियो, स्कुलहरू, त्यस्तै त विषयमा त हो होइन।
भनेपछि उहाँको एक प्रकारले जुन खालको लगाव छ सराहनीय छ है
त्यो गर्नुपर्नेमा अब यहाँनिर चाहिँ जनताको प्रतिनिधि भएर अधिकांशले गर्नुभएको छैन क्या, जनताको प्रतिनिधि भएर गर्नुभएको छैन। एउटा कुनै न कुनै दलबाट सम्बद्ध भएर आउने हो, आउन चाहिँ होइन, तर निर्वाचित भइसकेपछि चाहिँ म यो दलको होइन भन्ने होइन क्या, त्यो सबैको भोट नदिने मान्छेको पनि उहाँले काम गर्नुपर्छ, किनकि जनता हो नि त होइन। उहाँले भलै भोट दिएन होला, तर पनि उसको नि काम गर्नुपर्छ भनेको चाहिँ जनताको प्रतिनिधि भएर काम गर्नुपर्छ। पार्टीको एउटा एजेन्डा हुन्छ होइन, त्यो एजेन्डा अनुसार काम चाहिँ गर्ने हो। एउटा डिजाइन हुन्छ नि, देशलाई कस्तो बनाउने के गर्ने भन्ने त एउटा पार्टीको एउटा डिजाइन त हुन्छ होइन, त्यसमा बसेर काम गर्ने हो। पार्टीकै एउटा निर्देशनमै गर्नु त गर्ने हो, तर 100% पार्टीले को गलत काम गर भनौँ भने पनि गर्ने होइन नि त, सही काम चाहिँ गर्ने हो। त्यसमध्येमा हाम्रो 4को वडा अध्यक्ष अलिक फरक पृथक हुनुहुन्छ होइन।
है।
अहिले 20वटा वार्ड बन्यो होइन, अरू वडा अध्यक्षहरू पनि हुनुहुन्छ, गरिराख्नु भएको छ, तर अधिकांश चाहिँ अलिकति जनताको प्रतिनिधि भएर नगरिदिएको कारणले गर्दाखेरि थुप्रो समस्याहरू छन्। किनभने वडा अध्यक्षले अहिले मैले चाहिँ देखेको गर्ने भनेको साना साना कामहरू होइन, अब 4 र 20 त ठुलो वडा छ होइन, भूगोल ठुलो भएको कारणले गर्दाखेरि त्यहाँ सबैलाई त नसकिएला होइन, तर पनि जसले अब जस्तो स्रोतहरू होइन, ठुल्ठुलो वडा के अरे स्रोत धेरै भएको वडाहरू छ नि होइन, उहाँले त त्यो स्रोतलाई आफैले परिचालन गर्न पनि अख्तियारी छ क्या। वडा अध्यक्षहरू पनि मेयर जस्तै नै हुन् क्या, स्थानीय सरकारको सबैभन्दा तल्लो तहमा चाहिँ भयङ्कर काम गर्नुपर्ने चाहिँ फेरि वडा अध्यक्ष हो होइन, किनभने फिल्डमा गर्ने हो क्या उहाँहरू चाहिँ, त्यो आफ्नो आफ्नो एरिया छुट्याइदिएको छ। अनि जस्तो यी हामीलाई पनि यहाँ दिदीबहिनीहरूलाई छुट्याइदिएका छन्, अरू छन् होइन, थुप्रै त छन् नि। अनि हामीलाई दिएको काम चाहिँ इमान्दारीको साथ काम गर्ने हो क्या। दिदीबहिनीहरूले इमान्दार काम गरेको कारणले गर्दाखेरि रोज गार्डन बन्यो होइन, अब यो बन्यो, अरू पनि बन्दैछन् होइन। त्यो चाहिँ सबैले आफू आफू भएर इमान्दार भएर खालि देशको लागि, आफ्नो ठाउँको लागि होइन, आफ्नो क्षेत्रको लागि भनेर काम गर्ने भने रिजल्ट टाढो छैन, नजिकै छ। तर त्यो चिजहरूभन्दा पर गएर फेरि आफ्नो जिम्मेवारीभन्दा अब यहाँ हामीले यो बनाउनु दिएको छ, हामीले चाहिँ अर्कैतिर सोच्यौँ भने त यो बनिँदैन क्या। खालि यसमा चाहिँ फोकस हुनु पऱ्यो के बनाउने भनेर। वडाको थुप्रै समस्याहरू छन्, बजार भनिन्छ, ड्रेन ब्लक भइरहेछ होइन, त्यति खोल्नेसम्म वडा अध्यक्षले गरिराख्नु भएको छैन, स्ल्याब फुटिरहेछ होइन, त्यो सामान्य विषय हुन् क्या। पोल लड्नु आँटिरहेछ, बत्ती छैन होइन, पानी आएको छैन, छ पानी तर सिस्टम चाहिँ बिग्रिरहेछ होइन। अनि त्यो चिजहरूमा कसरी सुधार ल्याउने भनेर सबै चाहिँ समस्याको समाधानको चाहिँ हामीले चाहिँ मा मात्रै फोकस भइयो भने चाहिँ सम्भव छ नि विकास। तर हामी चाहिँ त्योभन्दा अलिक पर गएर काम गरेको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति त्यो मेकानिजम मिलिरहेको छैन। त्यो स्पिड कुद्नलाई त मेकानिजम सबैकोले काम गर्नु पऱ्यो नि, आफ्नो आफ्नो जिम्मेवारी होइन, त्यो भएको छ। तर म चाहिँ मौनतामा बेलुकी छ।
छु है। दर्शक महानुभाव, रामप्रसाद राई दाईसँग मैले कुराकानी गरेँ। अब यो मौनता क्षेत्रबाट साँझ पख झन्डै झन्डै हामीलाई यो अवस्था आइसक्यो र अध्यक्षज्यूसँगै छु म आज।
साँझ पाख अध्यक्षज्यूको यो श्रम संस्कृति पार्क किन आइपुगे भन्ने कुरा त यहाँलाई भन्दैछु, उहाँले जानकारी दिइरहनु भएको छ। अब यहाँबाट हामी गोर्खा चौतारीको माथिबाट हेर्छौँ हामी बाल्कोनी।
एउटा
हजुर, यहाँ बाल्कोनी छ र यो बाल्कोनीबाट गोर्खा चौतारी कस्तो देखिँदो रहेछ। हरेक हप्ता श्रमदान गर्न त आउनुहुन्छ है। अनि यो बारेमा पनि यहाँ माथिबाट एउटा दृश्य देखाउँछौँ। यो ल हेर्नुहोस्, वा गोर्खा चौतारीको चारवटा गार्डन, कर्नर गार्डनको चाहिँ छाना यस्तो तरिकाको बनेको रहेछ। तलबाट हेर्दा त यसो देखिन्न। यसलाई चाहिँ बाल्कोनी, यहाँ बसेर चाहिँ मजाले हेर्ने ठाउँ बन्दैछ। ल अध्यक्षज्यू, कस्तो लाग्यो हेर्नुहोस् त यो गोर्खा चौतारी?
अत्यन्तै अत्यन्तै राम्रो, अत्यन्तै राम्रो।
वा है,
यहाँबाट मैले हेरेको थिइनँ, आज हेर्दा राम्रो लाग्यो, साह्रै राम्रो। अब यो बनिसकेपछि यहाँबाट चाहिँ हेरेको थिइनँ मैले, तलैबाट मात्रै।
तपाईँले हेर्नै भएको थिएन यहाँबाट? श्रमदान गर्न त आउनु भएको थियो
हजुर, बेल्चाहरू क्या मजाले मिलाएर राखेको हेर्नु तल,
है? ओहो, कहाँनिर भन्नुभयो?
तल त्यो बेल्चाहरूलाई यहाँनिर कहाँ भयो, यी आयो यहाँनिर।
ए ओहो है, ए ओहो, ल साँच्चै गजब छ।
अत्यन्तै राम्रो बनाएको छ।
अब हामी योसँगै हामी ओह्रालो झर्छौँ।
यता यता है।
गोर्खा चौतारीको टुप्पोबाट हेरेर यसलाई बाल्कनी हो, त्यस्तो बन्दैछ अध्यक्ष।
हजुर,
यो माथिबाट हेर्ने ठाउँ चाहिँ यो देखिने, यो चाहिँ हो बस्ने ठाउँ हामी। वा ल अध्यक्षज्यू यस्तो मिलाउँदै हिँड्नुहुन्छ आज।
ल
र अब उता चाहिँ हाम्रो यहाँ चाहिँ सिताङ ब्रिज पनि बन्दैछ अध्यक्षज्यू, यहाँनिर यहाँ खाल्टामा।
यो कहाँनिर चाहिँ?
यो चाहिँ बर्मामा हाम्रो पहिला हाम्रा पुर्खाहरू वर्ल्ड वारमा धेरैजना ज्यान गुमाएको ठाउँ रे, त्यसको सम्झनामा बन्दैछ सिताङ ब्रिज। अत्यन्त ऐतिहासिक। यो ठाउँमा आउँदाखेरि चाहिँ एउटा लाहुरेहरूको कथा, वीरताको गाथा सबै थाहा पाइने रहेछ भन्ने कुरा चाहिँ प्रष्ट छ। र अध्यक्षज्यू नियमित श्रमदान गर्न आउनुहुन्छ यो ठाउँमा।
हजुर,
लाहुरे मामाहरूको युनिटी देखेर तपाईँलाई चाहिँ कस्तो लाग्छ
अत्यन्त राम्रो। लाहुरे मामाहरू भावना भएको, मन भएको, अनि सबै कुरा बुझ्न सक्ने क्षमता भएको
है? ओहो हजुर, ओहो खतरा उफ्रिनुहुन्छ त अध्यक्षज्यू।
उहाँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। र यो हरेक कुराको चाहिँ हेक्का राखिरहने, सोचिरहने होइन।
हजुर, अब यहाँ यता हामी यो तपाईँको चाहिँ भित्र चाहिँ यो चाहिँ के भन्छ
अनि यो चाहिँ बङ्कर सङ्ग्रहालय।
सङ्ग्रहालय हुँदैछ। अनि अर्को कुरा भनेको चाहिँ यहाँभित्र चाहिँ तपाईँको चाहिँ पर्ने भयो, अब केही निस्केर टोक्ला नि फेरि।
मेरो चस्मा खोलौँ, मैले देखिनँ।
ल यो चाहिँ आज हामी पहिलो पटक अध्यक्षज्यूसँग भित्र पसिरहेका छौँ।
ल हेर्नुहोस् त, यहाँ म यहाँ पनि पहिलोचोटि पसेको।
बङ्कर, यहाँ केही निस्केर टोक्ला कि भन्ने डर है।
यता म्युजियम, यहाँ म्युजियम हुन्छ अरे भनेर भन्नुभएको छ सङ्ग्रहालय।
वा ल हजुर हजुर,
अनि यतापट्टि चाहिँ फोटोहरू के के राखिन्छ भनेर
ए तपाईँलाई सबै थाहा छ है?
पूर्णेन्द्र मामाले भन्नुभएको र पूर्ण मामाले भन्दै हुनुहुन्थ्यो।
ए ल अब यो माथि हेर्नुहोस् त अध्यक्ष, यस्तो हुँदो रहेछ।
अब हजुर,
यो चाहिँ बाहिर उज्यालो सिसा यसरी आउँछ अरे, हेर्नुभयो नि?
यो चाहिँ के हो? ए यसको उज्यालोको लागि
बत्ती बत्ती जस्तो त्यो चाहिँ।
हो, नयाँ ऊ हो, यो चाहिँ प्रविधि हो।
हजुर हजुर,
ल मैले चस्मा लाएँ।
अब चाहिँ अध्यक्षज्यू चस्मा लाएर निस्किनु भयो बाहिर। अब तल्लोपट्टि रङ्गिन बाटो देखेर के भन्नुहुन्छ अध्यक्षज्यू फेरि है?
आज म रङ्गिन बाटो त यो त एकदमै अत्यन्त बालेन शाहको सिद्धान्तलाई फलो गर्नुभएको छ हाम्रो लाउरे मामाहरूले।
सधैँ हेर्नु भएको छ है लाउरे मामाहरूले? ओहो,
होइन, जुनसुकै कुराको पनि जहाँसुकै कुराको पनि राम्रो राम्रो कुराको चाहिँ अनुकरण गर्नुपर्छ, कपी गर्नुपर्छ, सिक्नुपर्छ क्या।
राम्रो कुराको राम्रो। ए हजुर, ओहो
यो मामाहरूले अत्यन्त देखाउनु भएको छ यो।
वाउ, ल यतातिर हेर्नुहोस् त,
ल हेर्नुहोस् त, न चाहियो टाइल, न चाहियो के, होइन। ल
ल यो ठाउँमा।
ल हेर्नुहोस् त, यति दह्रो बनाउनु भयो, बनाइदिनु भयो फेरि।
ओहो अध्यक्षज्यू कस्तो अनुभूत भयो
वा, युरोप कन्ट्रीतिर म अहिले घुम्दैछु जस्तो लाग्छ।
है?
नभए यो डिजाइनहरू हेर्दाखेरि, योहरू हेर्दाखेरि सबै हेर्दा अब अब यो देश विदेशमा रहेर, देश विदेशमा बसेर हेरेर देखेर आएर गरेको कुरा हो, त्यहाँबाट हेरेर गरेको कुरा हो, यो फेल हुनै सक्दैन।
आरा काट्दै गरेको दृश्य।
राम्रो छ, अत्यन्तै राम्रो।
हजुर
यो बाटोले पनि यो पार्कहरूको यो चाहिँ यो संस्कृति पार्क आराधन रोज गार्डनको आकर्षण बढ्ने नै छ, बढाएको नै छ।
हजुर,
यो पनि महत्त्वपूर्ण र यो एक्जाम्पल पनि हो। यो तपाईँ हामीले यो पार्कमा मात्रै होइन, यो चाहिँ हाम्रो घर छेउको बाटोमा पनि प्रयोग गर्न सकिन्छ।
यसो गऱ्यो भने कति राम्रो हुँदो रहेछ होइन?
अनि कति राम्रो हुनेछ हेर्नु त, कति कति राम्रो के।
हजुर, समग्रमा अध्यक्षज्यू आज साँझ पख यसरी धरान 4बाट यसरी आइपुग्नु भयो। तपाईँको पनि ढुङ्गे कला पार्क युद्ध स्तरमा काम भइरहेछ।
आज हजुर।
होइन। अब एक प्रकारले यहाँ साँझ पख आउँदाखेरिको अघि भनिसक्नु भएको छ, तपाईँको आज केही रमाइलो चिज त सुन्नु मन पऱ्यो क्या अध्यक्षज्यू?
होइन, मलाई त्यस्तो रमाइलो भन्दा पनि नि यो आज भिन्न समयमा म जहिले पनि बिहान दिउँसो आउँथेँ तर बेलुका आउँदिनँ थिएँ, तर आज आउने मौका अवसर मिल्यो। त्यो प्रदान चाहिँ अवसर चाहिँ हाम्रो भैरव सरले गरिदिनु भयो, जसले गर्दाखेरि आज हाम्रो राम सरसँग मौनता क्षेत्रमा पनि भेट भयो।
ल धन्यवाद हजुरलाई
अनि यो जुन बनेको कृतिहरूलाई त्यो मान्छेको भिडमा भन्दा सुनसान टाइममा हेर्दा अझै आकर्षण जस्तो हुने रहेछ जस्तो लाग्यो मलाई।
है।
अब तपाईँहरू पनि कोही त्यस्तो दिउँसोको भिडमा तपाईँले केही बुझ्नु भएन, देख्नु भएन भने बेलुका साँझको टाइममा आएर यहाँ निहाल्न सक्नुहुन्छ के के बनेको रहेछ, के के बन्दैछ, के के बन्नेवाला छ भन्ने कुरा पनि। र यो अहिलेको यो रोडहरू यति राम्रो बनेको छ, तर मिडियाले प्रचार प्रसार त गरेकै छ, तर पनि अझै पनि एमटिभी अनलाइन टिभीबाट पनि हेर्नुहोस्, धरान अनलाइन टिभीबाट पनि हेर्नुहोस्, यो देख्न सक्नुहुनेछ। र यो गोर्खा चौतारी पार्क त्यस्तै बन्दैछ, यो बनिसकेपछि एउटा आकर्षण बन्नेछ। अनि यहाँ आरा धरान त अब पहिलादेखिकै यो आरा धरान त एउटा आकर्षणको केन्द्र हो भइरहेको अवस्था छ। र यहाँ मेयर साहबले नगर प्रहरीहरू खटाउनु भएको छ र यहाँ श्रमदाताहरू बिहानदेखि दिउँसो बेलुकासम्म गरेर गइसकेको अवस्था छ, फर्किसकेको छ।
हजुर
अब यो साँझ साँझ पर्ने बेला पनि भएको हो, त्यसो हुनाले हामी फर्किने क्रममा छौँ।
हजुर, हामी पनि फरक। अब अध्यक्षज्यू, जस्तै यो ठाउँ हिजो कस्तो थियो आज कस्तो बन्यो, तपाईँको अनुभव भन्नुहोस् त।
हजुर, यो पहिला बगर थियो, अब अहिले बगरलाई इन्कमको स्रोत घुमिरहन सक्ने, घन्टौँसम्म बसेर बिहानदेखि बेलुकासम्म आएर बस्दा पनि यहाँ नबसौँ भन्ने खालको स्थिति छैन। तपाईँको हेरिरहँ जस्तो बनाउनु भएको छ। यहाँ चाहिँ हरेक श्रमदाताको सहयोगले, हरेक मनकारी व्यक्तिहरूको सहयोगले गर्दाखेरि यो बनेको छ र भिजन देखाउनु हुने देख्नुहुने मेयर साहबको कारणले गर्दा भएको। उहाँ सबैजनालाई म अन्तरात्माबाट सल्युट गर्न चाहन्छु, भन्न पनि चाहन्छु। हामीले यो बगरमा यस्तो पार्कहरू बन्छ, यस्तो बाटोहरू बन्छ भनेर हामी सोचेको थियौँ र बनाउनै खोजेको भए पनि स्थानीय तहको लगानी हो भने धरानको सम्पूर्ण लगानी यहीँ लगाउँदा हुन्थ्यो होइन। तर यहाँ चाहिँ धरान नगरपालिकाको कुनै आम्दानी के अरे स्रोत चाहिँ परिचालन नगरिकन अहिले धरानलाई 60देखि 70 हजारसम्मको दैनिक के अरे आन्तरिक राजस्वको रूपमा यो पार्कहरूले टेवा दिइरहेको अवस्था छ। अनि यो बगरमा के थियो त हिजो? हिजो आउँदाखेरि त्यही पौडी खेल्थ्यो होला, नुहाउँथेन होला, अनि अर्को मासु पोलेर खान्थेन होला, त्यति नै गर्थ्यो होला सायद होइन।
हो
तर अहिले यो पार्कले एउटा आम्दानी दिइरहेको अवस्था छ र दुनियाँको संसारको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ध्यान आकर्षण गराएको छ होइन।
हजुर
उहाँहरू कहीँ न कहीँबाट पनि आइरहनु भएको छ यहाँ घुम्नलाई, हेर्नलाई, भेट्नलाई। अनि त्यसो हुनाले यो बगरलाई यसो गर्न सकिन्छ भने झन् अलिक हाइटमा भएको अलिक सार्वजनिक स्थलहरूलाई यसरी नै बनाउने हो भने त्यहाँ पनि त मान्छे जान्थ्यो होइन, त्यहाँ पनि विकास हुन्थ्यो भन्ने लाग्छ मलाई। र धरान चारको अधिकांश ठाउँहरू एकदमै पहाड, हिमाल, डाँडा काँडा छ, जहाँ चाहिँ टावर बनाइरहनु पर्दैन होइन। त्यस्तो ठाउँहरूमा कुनै शिवको मूर्ति, कुनै ठाउँमा चाहिँ यलम्बरको मूर्ति, कुनै ठाउँमा चाहिँ अरू अरू केही आकर्षक मूर्तिहरू, ठुल्ठुलो कदहरू जो चाहिँ अब मेरो साथीले सुन्ने पार्न त अब विराटनगर देख्ने भन्नुभएको छ। धरानको भानुचोकदेखि यसो निहाल्दाखेरि त्यो देखिने सम्म भयो भने पनि ठुलो हुन्थ्यो भन्ने लाग्छ। अनि धरान चारमा ऊ के अरे केबुल कारहरूको चाहिँ सम्भावना अत्यन्त धेरै छ, त्यो पनि लगानी गर्न पाए हुन्थ्यो भन्ने पनि लागेको छ।
हजुर। हस् अध्यक्ष, धन्यवाद तपाईँलाई। हामी लगभग लगभग अध्यक्षज्यूसँग छौँ हामी, उहाँको फोन आइगयो होइन।
हजुर हजुर हजुर, म आरा धरानमा छु। हजुर,
जनसेवा गर्ने मान्छेको यसरी फोन आउँछ नै है, आराधनामा भनेर कुरा गर्दै हुनुहुन्छ
आरा धरान। आज म फाल्टै गेटअपमा आएको छु यहाँ भैरव सरसँग, मेरो भिडियो भएर हेर्नु पऱ्यो तपाईँले।
है, तपाईँले हेरिदिनु पर्यो होइन
ल ल है, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, मेरो भिडियो एकदमै खतरा छ। अहिले आरा धरान। हजुर
है।
हजुर, ल
अध्यक्षज्यू, अब आजको हाम्रो घुमाइ समग्रमा राम्रो भयो होइन।
एकदम राम्रो छ, मलाई त खुसी लाग्छ। अब तपाईँको साथ सहयोग जहिले पनि छ, अब
हजुर, अब ढुङ्गे कला पार्क बनाउँदैछौँ, त्यहाँ पनि हामी रोजन सर छौँ होइन, सबैले हामीलाई माया गरिदिनु होला भन्दै गोर्खा चौतारीबाट यो रङ्गिन बाटो छ हाम्रो पछाडि, योसँगै हामी बिदा हुन्छौँ।
गरिरहनु भएको छ। बिहा हुन्छ, धन्यवाद, बाई बाई।
हवस् त, नमस्कार, धन्यवाद।